जेनजी युवा समूहले भोलि माइतीघरमा शक्तिशाली प्रदर्शन गर्ने, भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धको मुख्य माग। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। भोलि भदौ 23 गते जेनजी युवा समूहले माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गर्ने भएको छ। जेनजीले भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्ध सडकमा प्रदर्शन गर्न लागेको हो। जेनजीले भोलि बिहान 9 बजेदेखि माइतीघरमा शान्तिपूर्ण प्रदर्शन गर्न लागेको बताएको छ। सरकारले केही दिन अघिबाट सामाजिक सञ्जाल बन्द गरेपछि युवाहरू आक्रोशित बनेका छन्। उनीहरूले टिकटक मार्फत सरकार विरुद्ध आवाज बुलन्द बनाएका छन्। जेनजीले भोलि गर्ने प्रदर्शन स्वतःस्फूर्त हुने बताएका छन्। उनीहरूले टिकटक मार्फत युवाहरूलाई सहभागी हुन आह्वान गरेका छन्। जेनजीको मुख्य माग भनेको देशमा नेताहरूले गरेका भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको मुख्य रहेको छ। देशमा राजनीतिक पार्टीका नेताहरूले भ्रष्टाचार गरेर देश कङ्गाल बनाएको, देशको विकास गर्नुभन्दा परिवार, छोराछोरी, नाति नातिनालाई पुग्ने अकुत सम्पत्ति कमाएको, जनतालाई भने विदेश जान बाध्य बनाएको भन्दै युवाहरूले आक्रोश पोखेका छन्। जेनजीको भोलिको प्रदर्शनमा युवाहरूको व्यापक सहभागिता रहने बताएका छन्। भोलि हुने प्रदर्शनमा स्कुल कलेजका विद्यार्थी, बौद्धिक वर्ग, नागरिक समूह र विभिन्न पार्टीका कार्यकर्ताहरू सहभागी हुने अनुमान गरिएको छ। जेनजीको भोलिको प्रदर्शन कस्तो हुने हो, कसरी सञ्चालन हुने हो, त्यो भने हेर्न बाँकी नै छ। के जेनजीको भोलिको प्रदर्शनले देशको व्यतिथि, विसङ्गति, भ्रष्टाचारलाई ट्र्याकमा ल्याउन सफल होला? त्यो भने भोलि नै थाहा हुनेछ।
ए, तार हो सर, तार। त्यही भएर भने। ए, छैन त। ए, त्यो भाइले बिल लिएर आएको थियो, पैसा तिरेको थिएन त।
यो बुद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था ललितपुर जिल्ला कार्य समितिको दुईटा भवनहरू त्यहाँ चाहिँ बाँकी छन्। ती भवनहरू चाहिँ हामीले न्हूपुखूको जुन डिपिआर गर्यौँ, त्यो डिपिआर गरेको कार्यक्षेत्रभित्र पर्यो। तसर्थ त्यो दुईटा भवन भत्काउनु चाहिँ अति अनिवार्य रह्यो। र योभन्दा अगाडिको पृष्ठभूमि हेर्ने हो भनेदेखि त्यो पूर्वतर्फको पताङ्गिरीमा चाहिँ पुरै पसल कवलहरू र वडा नम्बर 5 को वडा समितिको भवन पनि त्यहीँ थियो। तसर्थ हामीले वडा समितिको भवन लगायत हामीलाई महिनाको चाहिँ 12-13 लाख रुपियाँ भाल आउने जुन यो पसल कवलहरू छन् त्यो पनि सबै भत्काइसकेको र लगनखेलको टुप्पोमा रहेको भवनहरू पनि हामीले भत्काइसकेको, तर यो दुईटा भवन चाहिँ भत्काउन बाँकी थियो। तसर्थ हामीले चाहिँ आजको दिनमा सबै विधि विधान पुर्याएर उहाँहरू चाहिँ उच्च अदालतमा जानुभयो, स्टे अर्डर ल्याउनुभयो, तर त्यो स्टे अर्डर कन्टिन्यू भएन, डिसकन्टिन्यू भयो। र त्यस कारणले हामीले 35 दिनको म्याद सूचना जारी गरेकोमा हिजो त्यो म्याद सूचना, हिजो छाडी अस्ति त्यो म्याद सूचनाको चाहिँ 35 दिने अवधि सिद्धियो। तसर्थ आज चाहिँ कार्यालय समयमा चाहिँ हामीले त्यो दुईटा भवन हटाउनको निमित्त बुलडोजर लगायौँ।